पश्चिम मधेस न्युज। पश्चिम मधेस न्युज।
द्वारा सञ्चालित पश्चिम मधेस न्युजको फिल्ड रिपोर्टिङको क्रममा आज हामी रोहिणी गाउपालिका वार्ड नम्बर 7 मा रहेका छौँ र आज हामीले विशेष गरेर यहाँको शिक्षाको अवस्था, स्वास्थ्यको अवस्था, बाटोघाटो निर्माणको अवस्था, दलित आवास कार्यक्रम, यसै गरी दलित र बाहुन बीचको विभेद कस्तो छ भन्ने सम्बन्धमा कुराकानी गर्नेछौँ र कि यदि समय भएको खण्डमा कृषिको विकास सम्बन्धी अथवा कृषि सम्बन्धी यहाँको नयाँ नयाँ तालिमहरू कस्तो छ भन्ने बारेमा पनि केही जानकारी लिनेछौँ। सर्वप्रथम यहाँका वार्ड चेयरम्यान अन्नान अहमद भाटजी, यहाँलाई स्वागत छ हाम्रो पश्चिम मधेस मिडियामा।
धन्यवाद मिडिया सर। अब के
अब हामी सबैभन्दा पहिले शिक्षा नै उज्यालोको ज्योति मानिन्छ र वास्तवमा हामीले अब सबैभन्दा पहिले अलिकति हामीले शिक्षालाई नै जोड दिन्छौँ र वास्तवमा यहाँको सुरुमा भन्नुपर्दाखेरि कतिवटा सामुदायिक विद्यालय र कतिवटा चाहिँ मदरसा छन् तपाईँको वडामा?
त्यो हाम्रो वडामा दुईटा सामुदायिक र दुईटा मदरसा छ, जबकि मदरसा पनि दर्तै छ, सरकारी नै हो। तर अब मैले जुन काम गर्छु यो चारै वडालाई विद्यालयलाई आफ्नो बजेट अनुसार कसैलाई 2 लाख, कसैलाई 3 लाख, सबैलाई नै म सहयोग गर्छु। मदरसा चाहे होस् चाहे विद्यालय होस्, सबैलाई म सहयोग गर्छु, गरिराखेकै छु। यो हाम्रो कार्यकालदेखि म गरेकै छु, गरिराखेकै छु, गर्छु।
अब जस्तो कहिलेकाहीँ के हुन्छ भने सामुदायिक विद्यालयमा निरीक्षणको अभावमा मास्टरले नपढाएका अवस्थाहरू पनि देखिन्छ, टाइममा नआउने, ढिलो आउने अनि विद्यार्थीको भविष्य अन्धकारमय भइरहेको अवस्थामा यहाँले कतिको महिनामा कतिचोटि विद्यालय मदरसामा जानुहुन्छ?
म यो हाम्रो पोखरभिन्डामा जुन छ मदरसा, त्यसको त म अध्यक्षै हो, म बराबर जान्छु। तर हाम्रो जुन सरकारी स्कुल छ त्यो स्कुलमा पनि म कहिले कहिले पुग्छु। तर त्यहाँ हेर्दा के हो, पढाइको गुणस्तर एकदम कम छ। किन हाम्रो मावि प्रावि चल्ने स्कुल जुन छ त्यो आपसमा मास्टरहरूमा नै एउटा द्वन्द्व छ, जसमा तिनी आफै उहाँहरू ग्रुपिङ गर्छन्। शिक्षक एकतिर त्यो हेडसरहरू भन्छन् यो गर्ने, अरू ऊ अन्त जान्छन् अरू शिक्षक। त्यो अब त्यसको कुरो पनि म पालिकासम्म उठाइसकेको छु। त्यो कसरी समाधान हुन्छ गर्ने, त्यो हाम्रो शिक्षा प्रमुख जुन हुन्छ उहाँसँग बेनीसँग पनि म भनिसकेको छु। अब त्यो सम्झाएर समाधान हुन्छ कि सरुवा गरेर समाधान हुन्छ, त्यसका लागि पनि म पहल गरेकै छु।
अब जस्तो वार्ड अध्यक्षजी, विद्यालय र सामुदायिक विद्यालय अथवा मदरसाहरू हरेक विद्यार्थीको उज्यालोको ज्योति मानिन्छ र तिनले त्यही सामुदायिक विद्यालय अथवा मदरसामा पढेर समुदायको लागि इज्जत मान प्रतिष्ठा बढाउँछन्, डाक्टर बन्छन्, इन्जिनियर बन्छन्, पाइलट बन्छन्, वकिल बन्छन्, हैन, उपप्राध्यापक प्राध्यापक लगायत बन्छन्।
हो सर।
तर कहिलेकाहीँ हामीले के देख्छौँ भने विद्यालय व्यवस्थापन समितिको अभावमा अथवा वार्ड अध्यक्षहरूको आफ्नो कतिपय मान्छेहरू हुन्छन्, नराम्ररी पढाउँदा पनि अथवा ध्यान दिएर नपढाउँदा पनि चाहिँ केही बोल्न नसक्ने अवस्था पनि भइरहेको अवस्थामा के अन्नान अहमद भाटजी तपाईँकै आफन्ती यदि ले चाहिँ विद्यार्थीले राम्रो पढाउँदैन भने त्यसले कारबाही गर्न सक्नुहुन्छ?
चाहे मेरो छोरै होस्, तर त्यसले काम गर्न सकेन भने म त्यसलाई पनि कारवाही गर्छु, चाहे जो होस्। यसका लागि म आफ्नो शिक्षा प्रमुख बेनी सरलाई पनि 3 चोटि म भनिसकेको छु, यो गएर सम्झाउनु, सम्झाएर समाधान हुन्छ कि सरुवा गरेर समाधान हुन्छ त्यो गर्नुहोस्। किन यहीँबाट, यही स्कुलबाट हाम्रो केटो या यो जनताको जुन बच्चाहरू पढ्न जान्छन्, डाक्टर पनि हुन्छन्, वकिल पनि हुन्छन्, नेता पनि हुन्छन्, विदेश पनि जान्छन्, कम्प्युटर पनि चलाउँछन्, यही स्कुलबाट सुरु हुन्छ। त्यही भएर मेरो एकदम ध्यान त्यो शिक्षाप्रति छ। म आजसम्म यो तेस्रो वर्ष हो, म सबै स्कुललाई निरीक्षण पनि गरिँदैछु, सहयोग पनि म आफ्नो बजेट अनुसार जे गर्न छ म गरेकै छु।
अलिकति अब स्वास्थ्यतिर हामी जाउँ। तपाईँको वडामा के छ? स्वास्थ्य चौकी छ?
छ, स्वास्थ्य चौकी छ। अब स्वास्थ्य चौकी त्यो माथिबाट आउने औषधि जुन हुन्छ, हाम्रो स्वास्थ्य प्रमुख जुन हुनुहुन्छ उहाँ जनतामा त्यो औषधि वितरण गर्नुहुन्छ। तर घट्ने औषधि घट्ने बेलामा उसको लागि पनि पैसा म छुट्याउँछु आफ्नो वडाबाट। औषधि नघटोस्, त्यसको यो मानवको मात्रै होइन, बरु पशु जुन हुन्छन् त्यसका लागि पनि म औषधिका लागि पैसा छुट्याउँछु। औषधि मगाएर अब जनता आउँछन् यहाँ, हाम्रो पशु डाक्टर पनि छन्, हाम्रो हेल्थ पोस्टको डाक्टरहरू छन्, म सबैलाई सहयोग गरिराखेको छु। सकेसम्म म जहिलेसम्म बस्छु सहयोगै गर्छु।
कहिलेकाहीँ के हुन्छ भने प्रधानजी, जस्तो हाम्रो मधेसतिर के छ भने महिला बिरामी भयो, महिला बिरामी हुँदा कतिपय कुराहरू चाहिँ महिलाहरूले हाम्रो पुरुष डाक्टर हुँदाखेरि खुलेर भन्न सक्दैनन्। कतिपय गोप्य कुराहरू हुन्छन्, महिलाले महिलासँगै सेयर गर्ने अवस्था हुन्छ। के स्वास्थ्य चौकीमा महिला डाक्टरहरू सहजकर्ताको भूमिका निर्वाह गरेका छन् अथवा महिला स्वास्थ्य कर्मीहरूले सहजताको भूमिका निर्वाह गरेका छन् अथवा के छ अवस्था?
त्यो महिला डाक्टरहरू छन्, उहाँहरू आफ्नो कार्य कर्तव्य निभाएकै छन्। साथसाथ 14 जना स्वयंसेविका छन् यो वडामा, तिनीहरू पनि आफ्नो काम गरेकै छन्। उहाँहरूलाई पनि कहिले कहिले हामी पनि प्रोत्साहन गर्छौँ। तर पाउने अब कोही घरैमा बस्छ, म हेल्थ पोस्टमा जान्नु, म पुँजीपति हो, अब अन्तै गराउँछु, अब त्यसको कुरो त अर्कै हो। तर त्यहाँ पुगेपछि महिला डाक्टर छन्, स्वयंसेविका छन्, सबै छन्, त्यसको लाभ पाउनुहुन्छ।
तर कस्तो छ भने हामी मर्सवातिर फिल्डवर्क गर्दाखेरि कतिपय स्वास्थ्य चौकीमा के देख्यो, डाक्टरले औषधि त बेचिदिएको अवस्था पनि हामीले भेटायौँ। के यहाँको वडामा पनि स्वास्थ्य चौकीमा त्यस्ता डाक्टरले बाहिर लगेर औषधि बेचिदिने गरेको अवस्थाहरू भेटिएछ?
यस्तो अवस्था हाम्रो वडामा आएको छैन। यस्ता गर्छन् भने तिनी बस्दैनन्, म कारवाही पनि गर्छु, म छोड्दैन कसैलाई। म चाहे स्वास्थ्यको हो, चाहे शिक्षाको हो, चाहे जसको होस्, कर्मचारी हुन्, के गर्न आएछन् त्यो काम गरून्, जनताको भलाइको हितमा काम गरून्। म यति मात्रै जानेछु। सरकारको पैसा खान्छन्, जनताको पैसा खान्छन्, त्यही कारणले उहाँहरूलाई सकेसम्म धेरै सहुलियत यो जनतालाई दिन पर्यो। गल्ती गर्छन्, म छोड्दैन, म कारवाही गर्छु, म छोड्नेवाला छैन त्यस्ता पाएमा। बरु उहाँहरूसँग औषधि घटियो भने मसँग भन्नुहुन्छ, म कसरी मिलाउन छ, के गर्न छ, म वडैबाट दिन्छु, तर दिन्छु।
अलिकति हामीले अब दलित आवास कार्यक्रमतिर जाउँ। दलित आवास कार्यक्रम अन्तर्गत अथवा गरिब आवास कार्यक्रम अन्तर्गत तपाईँको वडामा तपाईँको कार्यकालमा 2 वर्षभन्दा बढीको अहिले तपाईँको कार्यकाल चलिराखेको छ। तपाईँको 2 वर्षमा कतिवटा गरिबका घरहरू बनेका छन् तपाईँको वडामा?
हाम्रो वडामा बन्नलाई त सर 68 वटा लगभग जति हो, अब त्यसको त मलाई उ छैन, तर सकेसम्म मलाई यति थाहा छ कि 68 जनाको बनिएछ। तर अब त्यो पनि उहाँहरू जनता जुन छन्, आवास त बनाए 70,000 रुपियाँ 75,000 रुपियाँ त्यो।
त्यो प्रदेश सरकारले दिन भनेको थियो, त्यो बनाए, तर कोही त्यसको पैसा 30% पाइएछ, एक वर्ष भइसक्यो घर बनाएको, कसैले 100% पाएछ। तर मलाई यो छ कि 70 जनामा 20 जनाले भुक्तानी पाए होलान्, 50 जनाको अहिलेसम्म त्यो उहाँहरू पैसै पाएनन्। त्यो पैसा कहाँ गयो? गाउँपालिकैबाट हाजम भयो कि प्रदेशैबाट आएन? त्यो त प्रदेश गाउँपालिकालाई थाहा होला सर।
एउटा कुरा मलाई साह्रै उत्सुकता जाग्यो। अब गाउँपालिका अध्यक्ष जनता समाजवादी पार्टी नेपालबाट हुनुहुन्छ, तपाईँ राष्ट्रिय प्रजातन्त्र पार्टीबाट, फरक दुई पार्टीबाट हुनुहुन्छ, तपाईँहरू बिचको सम्बन्ध कस्तो छ?
सम्बन्ध मेरो सर निष्पक्ष काम गर्नलाई मेरो र मेरो जतिजना हामी कार्यपालिका सदस्य छौँ सबैको पूर्ण सहयोग छ, हामी सपोर्टै गर्छौँ। कहिले कहिले आफ्नो हामीहरूको कामै सुन्नुहुन्न गाउँपालिका अध्यक्षज्यू, त्यो बेलामा अलि हामीहरूको त्यो एउटा विवाद हुन्छ। जस्तै अब यति बाढी आयो यो वर्ष 11-12 गते, पैसा छुट्याएछु टुटफुट बाटोको लागि, तर 2.5-3 महिना जति भइसक्यो अहिलेसम्म त्यो पास भए छैन, किताब आए छैन। अब बाढी पीडितमा कसैलाई उसको चामल दाल भिजियो सडियो घर भत्कियो, त्यसलाई अब बजेटै पास भए छैन गाउँवालाको, त्यो अब हामी कहाँबाट मिलाउने? 2000 दिनै छ, ल गएर 10 किलो चामल ल्याएर खा, ल एउटा पल्ली लाएर तानेर बस, त्यो कहाँबाट मिलाउने? जबकि यो 2.5-3 महिना लगभग बितिसक्यो पैसा भएको, तर आजसम्म केही भएको छैन। यो बाढ पीडितमा हामी के गर्ने त?
तपाईँको वडामा गाउँपालिका अध्यक्ष विद्याजी कतिचोटि आउनु भएको छ महिनामा?
मेरो वडामा त अब लगभग यो तेस्रो वर्ष पुग्न लागेछ, तर मलाई थाहा छ कि 2 पटक आउनुभयो होला।
दुई पटक भनेपछि 2 वर्षभन्दा बढीको कार्यकाल जाँदाखेरि दुई पटक आउनुभयो।
अहिले 2 पटक आउनुभयो होला।
अब हामीले अलिकति कुरा गर्दाखेरि जस्तो मर्चवार क्षेत्रमा ठुलो एउटा विभेद हामीले त्यो कोटाइमाई अथवा सम्मरीमाई मर्चवारी त्यो गाउँपालिकातिर फिल्डर गर्दाखेरि दलित र बाहुन बिचको अत्यन्त त्यो खाडल देख्यौँ के दलित मर्दाखेरि चाहिँ मलामी नजाने, उसको घर चाहिँ श्राद्धमा नपुग्ने अथवा त्यो हामीले भन्छ नि क्रिया गर्ने भने क्रिया काम क्रियाको दिन खाना खान नजाने अवस्था देखिरहँदाखेरि तपाईँको यो रोहिणी गाउँपालिकाको वार्ड नम्बर 7मा के कुनै दलित मर्दाखेरि बाहुनहरू मलामी जाने, उसको चाहिँ क्रियामा चाहिँ काममा जो भन्छ उसको काममा गएर चाहिँ भोजन गर्ने त्यस्ता कार्यहरू गरेका छन् अथवा अहिले पनि लोकतन्त्रमा त्यही खाडल देखिएको छ?
त्यो त सर अब बाहुनको कुरो नगरौँ, त्यो बाहुन अब उच्च जाति हुन् भन्नलाई हो, तर त्यस्ता भेदभाव अहिले अरू अरू जातिमा पनि छ, बाहुनमा मात्रै होइन, अरू जातिको त म नाम लिँदैन। जसमध्ये 25% अहिले खतम छ, 75% भेदभाव त अहिले पनि छ सर। तर बाहुन मात्रै होइन, अरू अरू जातिमा पनि छ कि दलित कहाँ उसलाई यस्तो गर्ने, उसको पानी नखाने, अहिले 75% यस्तो छ। त्यो बाहुनहरू मात्रै होइन, अरू अरू जाति छन्।
अब थोरै हामी चर्चा गरौँ। जस्तो विभिन्न स्थानीय तहले आँपका बोटहरू, लिचीका बोटहरू, कटहरका बोटहरू अथवा केरा खेतीतर्फ प्रोत्साहन गरिरहेको अवस्थामा यहाँको वडामा के छ, त्यसबारेमा के रणनीति छ अथवा यहाँले ती बोटहरू वितरण गरेर यहाँका जनतालाई आत्मनिर्भर बनाइरहनु भएको छ, विदेश जानुपर्ने अवस्थाको अन्त्य गरिरहनु भएको छ, के गरिरहनु भएको छ?
अब मेरो जानकारीमा त सर अहिलेसम्म कुनै पनि एउटा बिरुवा हाम्रो वडामा पालिकाबाट आएको छैन।
चाहे जेको बिरुवा होस्, तर मेरो जानकारीमा मलाई जानकारी दिएर कि आफ्नो वडाको जनतालाई भनिदिनुहोस् बिरुवा लाग्ने, चाहे आँपको होस्, चाहे केराको होस्, चाहे जसको होस्, त्यो जानकारी यो लगभग तेस्रो कार्यकाल तेस्रो वर्ष पुगिसकेछ, तर मलाई एउटा पनि यस्ता जानकारी गाउँपालिकाबाट छैन।
अनि यहाँका जस्तो तपाईँको वडाका जनताले हामीलाई केरा खेती को तालिम गराइदिनुहोस्, हामी केरा खेतीतर्फ आकर्षित छौँ भन्न आएका छन् कि छैनन्, अथवा आलुका नयाँ नयाँ किसिमका बिउ बिजनहरू दिएर चाहिँ आलु खेतीतर्फ प्रोत्साहन बढाउन भनेका छन् कि छैनन्, के छ?
त्यो छैन सर, यहाँ त्यो छैन। बरु गेहुँको बिउ कोही कोही मान्छे गरिबहरू पाउँथे, तर एक वर्ष अघि दुई वर्ष अघि पहिलो वर्षमा एक एक बोरिया पाए थिए, दोस्रो वर्षमा आधा बोरिया पनि किसानले गेहूँ बिउ पाएनन्। अब यो वर्षमा मलाई यसो लाग्छ कि एक केजी पनि पाउनुहुन्न।
अब यो चाहिँ छविलाल विश्वकर्माको पनि साह्रै आलोचना भइराखेको छ। नेकपा एमालेबाट तपाईँहरूकै राष्ट्रिय प्रजातन्त्र पार्टी र एमालेको गठबन्धनबाट चुनाव जितेर गए छविलाल विश्वकर्मा, तपाईँको वडाको म यसरी आउँदाखेरि त्यो बाटो खाल्टाखुल्टी देखियो, त्यस्तो के छविलाल विश्वकर्मा वास्तवमा विकास विरोधी मान्छे लाग्छ तपाईँलाई, के लाग्छ?
अब पहिला त मलाई यस्तो लाग्नु भएन, तर अब उहाँको कार्यकाल पनि लगभग 2 वर्ष पुगिराखेछ। मैले पनि उहाँसँग चुनावमा हिँड्दा धेरै आश्वासन, मलाई नै धेरै आश्वासन दिएर जानुभयो, हाम्रो तपाईँको सहयोग छ, समर्थन छ, म जितेपछि तपाईँका लागि, तपाईँको वडाको लागि, तपाईँको गाउँको लागि यो बाटोघाटो बनाइदिन्छु, स्कुललाई बनाइदिन्छु, यो गर्छु, यानि तमाम धेरै साह्रै आश्वासन दिएर जानुभयो। तर लगभग यो 2 वर्ष पुग्नै लागेछ। एकपटक मैले उहाँसँग फोनमा कुरो गरेको थिएँ, तर आजसम्म फेसबुकमा मात्रै मैले हेरेको छु, हेर्न पाएको छैन। उहाँको अनुहारै कस्तो अनुहार छ त्यो हेर्न पाएको छैन लगभग 2 वर्षमा।
अनि यो दर्शकज्यू, आज हामीसँग हुनुहुन्थ्यो रोहिणी गाउपालिका वार्ड नम्बर 7 का वार्ड चेयरम्यान अन्नान अहमद भाट। आजको लागि हाम्रो पश्चिम मधेस मिडियाको अन्तर्वार्ता यही सकिन्छ। सम्पूर्ण युनिटसँगै म भोला बानियाले आज्ञा दिनुहोस्। नमस्ते।